है, हाम्रो मिठाईवाला फेरि आउँदै रहेछ उताबाट। आमै बिचरा। आमा तर कहाँ फोनमा बोल्दो रहेछ नि। यत्रो लामो बाटो है, आम्मामामा, हिँडेर खासै फाइदा त केही पनि हुँदैन नै। उसले त बानी बसेको नि अब है।
बानी भएको होला।
नभए त्यो उसले त्यो मिठाईहरू त पाउने त डेली त मान्छे हरेक घरबाट झरी नै त राखेको हुन्छ है।
त्यो त मायाले मात्रै किनिदिन्छ नि त।
मायाले मात्रै हो नि, मायाले चाहिँ अब पहिला पहिलाको अब मान्छे भनेर यसलाई चाहिँ बोकेर यहाँदेखि कतै चुम्बुङ मालठेकसम्म पुग्दो रहेछ। खोपी खर्का भनेको यहाँ हो अन्त।
डे वाइज हुँदो रहेछ नि त।
ल त आमामा, यहाँनिर फेरि साफसफाइ निकै, तर आज उ गऱ्यो अर्को दिन है अरू ठाउँ भइहाल्छ के गर्नु। ल माथि पुऱ्यायो, त्यहाँदेखि फेरि माथिबाट सोर्दै झऱ्यो होला ओह्रालो है। आमामा, यस्तो डरलाग्दो यहाँ चाहिँ अहिले त सुकौरो लागिरहेछ। एक झुल्का आगो भेट्यो भने चाहिँ
सकिन्छ नि अब।
सक्यो नि हौ त्यहाँदेखि त। जान्छ क्या एक दिन, एक दिन त जान्छ कै हो।
हजुर, लाग्छ नि। घाम त्यस्तो लागेको छैन, खरिएको छैन है।
खरिएको छैन। आज त अलिक चिसै पो छ है, बिहान त निकै जाडो थियो त आज। सुखौरो सुखौरो सुखौरो। My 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 my.
के ऋतु भन्छ यो पत्ता झर्ने त? ग्रीष्म हो कि के हो?
खै खास गरी त अब चाहिँ बसन्त आउँछ होइन त?
अब चाहिँ बसन्त आउँछ होइन? योभन्दा अगाडि चाहिँ मलाई त्यो ऋतु विचार त पढियो।
अँ यसो कुनै के बाद, कुनै के बाद चाहिँ बसन्त, शरद होला हौ, शरद बाद चाहिँ बसन्त होला हौ।
ए,
बसन्त बाद चाहिँ ग्रीष्म जस्तो लाग्यो। ऋतुहरू पनि खै के के हो के के हो।
त्यो उयो चाहिँ सिक्वेन्समा चाहिँ याद छैन हौ।
अँ त्यही त, थाहा त छ। ल है त, हाम्रो जुमको बाटो यति साह्रो फराकिलो बनिँदैछ। अब चाहिँ गाडीहरू माथिबाट आउनेले माथि पर्खिरहनु पर्ने चाहिँ छैन। यत्तिको तलसम्म भइदिएछ दामी हुन्थ्यो, तर ठाउँ ठाउँमा चाहिँ फेरि अब रुखहरूले गर्दाखेरि अलिक कन्जेस्टेडै छ भनौँ न। यतातिर चाहिँ ओके छ, अब यहीँ तलपट्टि अलिकति डाँडा चाहिँ रुखले गर्दा किन त एउटा दुइटा त फरेस्टले खास गरी काट्नु दिएको भए पनि हुन्थ्यो,
हुन्थ्यो नि।
किनकि पब्लिकको सेफ्टीको लागि राम्रो हुन्थ्यो। ल यहाँनिर फेरि सुरु हुँदै रहेछ है अर्को रातो झन्डा लाएर ट्याक्क बसिरहेछ।
साइड दिनु पनि कति मजा नि हौ अहिले त।
हो त है, हेर्नु न ड्याङ्गै। यहाँनिर हाम्रो गतिलो
राक्षस।
राक्षसै भनौँ न अब, यो त मेसिनहरूको त राक्षस हो नि हौ। ल है त आमामा, यहाँ पनि गतिलो भयो नि हौ ठाउँ। ए हेलो सर, ए हजुर सर, उँधो चाहिँ मैले गर्नुपर्ने चाहिँ 40 छ सर। हजुर, ए हजुर हजुर, त्यसमा अलिक लगाउनु पर्छ होला हौ सर। उसो भए त त्यहाँ बाह्र हुन्छ, काटिदिनुहोस् न सर। ए हुन्छ हुन्छ, काटिदिनुहोस् सर। त्यो भाउजूकै एकाउन्टमा अलिक लाउनु पर्ने छ कि, मेन कुरो चाहिँ हो, त्यसले गर्दाखेरि चाहिँ अलिक यता लगाउँ भनेर नि, यता थप थाप पारेर। अन्त मलाई कम्ती ताल कल गरिसकेन हो बिचराले, त्यो म्यानेजरले। अन्त अस्ति चाहिँ अब अलिकति यता सिफ्ट गरेकोले गर्दा अलिकति अब मलाई टाइम लाग्छ भनेको थिएँ, अब चाहिँ सिफ्ट भयो। अब त दुःख सुख यता त पिकअप लिँदैछ कि, अब चाहिँ हुने रहेछ भनेर सोच्दैछु अब चाहिँ। त्यसले गर्दा यता हाल्नुपर्ने छ र नि अलिक।
पक्रेको छ है डरले नि।
त्यही 40 चाहिँ म हाल्छु होला हौ सर, यता अलिक उ गरेर। तपाईँ अलिक सिलगढी पनि लाउनु पर्ने छ कि, फर्स्ट अलिकति सिलगढी लाउँछु, त्यसपछि त्यहाँदेखि यताबाट फेरि थपथाप पारेर म 40 चाहिँ लाउँछु सोचिरहेको छु यता उमा चाहिँ। हजुर। ए हुन्छ, हजुर। ए हवस् हवस्, हुन्छ सर।